नमस्ते दर्शक हजुरहरूलाई फेरि 2026 जुन 24 तारिकको राशिफल लिएर निशान ज्योतिष हजुर माझमा उपस्थित भएको छु। जस्तै जहिले पनि हजुरलाई नयाँ नयाँ टिप्स दिँदाखेरि हामी जहिले पनि केही न केही तपाईँलाई जानकारीमूलक र सत्यमूलकहरू तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यस्तै आज जानकारी दिएमा यदि तपाईँहरू कुनै पनि ठुलो काम, ठुलो योजना बनाउनुहुन्छ भने मङ्गलबार र शनिबारको योजना नबनाउनु, त्यस्तै 8 4 2 तारिक नबनाउनु। ठुलो योजना बनाउनुहुन्छ भने प्रायः 8 कसैलाई फाप्दैन, किनभने 8 भनेको 8 तारिक भनेको 8को मित्र सङ्ख्याहरू बहुत कम छ, 8को मित्र सङ्ख्या 6 मात्रै हो। त्यही भएर 8 तारिक कहिले पनि नबनाउनु। 8 तारिकलाई चेन्ज गरेर कहिले पनि प्रायः 90% मान्छेलाई 8 तारिक फाप्दैन, 8 तारिक फाप्दैन। त्यसैले तपाईँ ठुलो ठुलो यात्रा, ठुलो ठुलो काम गर्नुहुन्छ भने 8 तारिक र शनिबार र मङ्गलबार प्रायः कम बनाउनु होला। अब यसपछि अब आजको 12 राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको आज राम्रो योग छ। तपाईँको यात्रामा सफल हुने, सुख शान्ति पाउने, पुरानो कामहरू हुने, रोकिएको कामहरू बन्ने, तपाईँको स्वास्थ्यमा केही मात्रामा सुधार आउने, मतलब मेष राशिको आज राम्रो योग भएकोले मेष राशिको आज भाग्यफल 85% राख्न सफल भएको छ। यसमा नै अझ तपाईँले गरिबलाई खाना खुवाइदिनु भयो भने झन राम्रो योग बन्न सक्छ। त्यस्तै वृष राशि। वृष राशिको आज मध्यम खालको योग छ। तपाईँको नयाँ साथीभाइसँग भेट हुने, प्रेममा सफल हुने, वाद विवादबाट झन्झटबाट निक्लिने, मतलब वृष राशिको आज भाग्यफलको हिसाबले 70% भाग्य र मध्यम खालको योग बनाउन सफल भएको छ। यसमा तपाईँले अझ गरिबलाई खाना खुवाइदिनु भयो भने झन राम्रो योग बन्न सफल हुनेछ। त्यस्तै मिथुन राशि। मिथुन राशिको आज केही मात्रामा भाग्य राम्रो सुध्रिन सफल भएको छ। मिथुन राशिको साथीभाइहरूलाई बिहान एक किसिमको स्फूर्ति आउने, मनमा शान्ति हुने, नयाँ कामको योजना बन्ने, पैसाको स्रोतहरू खुल्ने, नयाँ योजनाहरू बनाउने, मक्कल भाग्य पर्सेन्टको हिसाबले मिथुन राशिको साथीभाइको आज 80% भाग्य राख्न सफल भएको छ। त्यस्तै कर्कट राशि। कर्कट राशिको साथीभाइहरूको आज पनि त्यति राम्रो योग छैन। वाद विवाद पर्ने, झमेला झन्झट पर्ने, यात्रामा केही असफल हुने वा यात्रा गर्दा तपाईँलाई चोटपटक लाग्न सक्ने, अर्का काममा अर्काको वाद विवादमा फस्नुपर्ने, मतलब आज कर्कट राशिको साथीभाइको आज पनि भाग्यफल 55% मात्रै राख्नु भएको छ। यसमा नै अझ तपाईँले बिहानै उठेर कुकुरलाई केही खुवाइदिनु भयो भने तपाईँ भाग्यमा केही मात्रामा चेन्ज हुन सक्छ। त्यस्तै सिंह राशि। सिंह राशिको आज राम्रो योग छ। तपाईँको रोकिएको कामहरू बन्ने, स्वास्थ्यमा सुधार हुने, मतलब नयाँ नयाँ कामको योजना बन्ने, तपाईँको आम्दानीको स्रोत खुल्ने, मतलब भाग्य फलको हिसाबले 90% राख्न सफल भएको छ। यसमा तपाईँले अझ गरिबलाई कपडा दान गरिदिनु भने झन् तपाईँको भाग्यमा सुगन्ध आउन सक्छ। त्यस्तै कन्या राशि। कन्या राशिको आज मध्यम खालको योग छ। तपाईँको वाद विवाद झन्झटबाट बस्ने, प्रेममा सफल हुने, तपाईँ काहीँ बिहेहरू कुरा चल्दैछ भने त्यसमा केही प्रोग्रेस हुने, मतलब कन्या राशिको आज राम्रो योग छ। कन्या राशिको साथीभाइहरूको आज 90% मतलब 90% भाग्य राख्न सफल भएको छ। कन्यापछि तुला राशि। तुला राशिको आज साथीभाइको मध्यम खालको योग छ। तपाईँको व्यापारहरूमा बिजनेस तर आम्दानीको स्रोतहरू केही बढ्ने, तर यात्रामा केही चोटपटक लाग्न सक्ने वा तपाईँको स्वास्थ्यमा केही खराबी आउन सक्ने कारणले तपाईँको आज आम्दानीको स्रोतबाट धेरै राम्रो छ भने तपाईँको चोटपटक लाग्न सक्नेहरू केही सम्भावना बढेछ। भाग्य पर्सेन्टको हिसाबले 75% भाग्य छ। यसमा नै तपाईँले अझ शिवलिङ्गमा गएर पानी हालिदिनु भने धेरै राम्रो योग बन्न सफल हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको आज भाग्यफलको हिसाबले त्यति राम्रो योग छैन। वृश्चिक राशिको साथीभाइलाई यात्रामा बस्ने, चोटपटक लाग्न सक्ने वा वाद विवादमा पर्न सक्ने, वृश्चिक राशिको साथीभाइले शिवलिङ्गमा गएर पानी हालिदिनु भने त्यसमा भाग्य केही मात्रामा सुधार हुन सक्छ। यसको भाग्यफलको हिसाबले आज 55% मात्रै भाग्य राख्न सफल भएको छ। त्यस्तै धनु राशि। धनु राशिको आज धेरै राम्रो योग छ। काममा सफल हुने, तपाईँको भाग्यमा नयाँ उत्साह आउने, स्वास्थ्यमा सुधार आउने, नयाँ साथीभाइसँग भेट हुने, प्रेम पारिवारिक खुसी हुने, मतलब धनु राशिको साथीभाइको 85% भाग्य राख्न सफल भएको छ। यस्ता पनि अहिले गरिबहरूलाई दान गरिदिनु भने अझ राम्रो हुनेछ। धनुपछि मकर राशि। मकर राशिको साथीभाइको आज राम्रो योग छ। तपाईँको बिजनेसमा सफल हुने, केही मात्रामा काममा सुधार आउने, तपाईँको आम्दानीको स्रोतहरू खुल्ने, नयाँ नयाँ बिजनेसहरूमा तपाईँको आइडिया लाग्ने, मतलब मकर राशिको साथीभाइको 75% भाग्य राख्न सफल छ। अझ गरिबलाई खाना खुवाइदिनु भयो भने अलिक राम्रो योग बन्न सफल हुन्छ। कुम्भ राशि। कुम्भ राशिको साथीभाइहरूको आज सबैभन्दा हिजो जस्तै भाग्य राख्न सफल भएको छ। कुम्भ राशिको साथीभाइहरूको 90% भाग्य राख्न सफल भएको छ। कुम्भ राशिको साथीभाइहरूको एक किसिमको नयाँ योजना बनाउने, नयाँ योजनाबाट सफल हुने, पैसा आउने, नयाँ पैसा आउने, नयाँ बाटोहरू खुल्ने, वाद विवाद बिस्तारै मुक्त हुन जाने, झमेला झन्झट रोगबाट मुक्त हुन जाने, कुनै पनि झमेला अदालतको केसहरू छ भने त्यसमा बिस्तारै राहत हुन जान्छ। मात्र कुम्भ राशिको साथीभाइको 90% भाग्य राख्न सफल भएको छ। त्यसमा नि अझ तपाईँले गरिबहरूलाई खाना, 5जना गरिबहरूलाई खाना खुवाइदिएर कपडा दान गरिदिनु भने त्यसमा अझ सुधार आउँछ। त्यसपछि मीन राशि, मीन राशिको साथीभाइको हिजोभन्दा केही मात्रामा सुध्रेको छ। मीन राशिको साथीभाइको केही योजनाहरू बन्ने वा पुरानो रोगहरू छ भने त्यसमा बिस्तारै मुक्त हुन जाने, पुरानो झमेला झन्झट छ भने बिस्तारै त्यसमा केही सुधार हुन जाने, आम्दानीको केही नयाँ स्रोतहरू खुल्न सक्ने, भनौँ साथीभाइसँग मिलमिलाप हुन सक्ने, तपाईँको आफन्तहरू भेट्ने एउटा खुसियाली पावर, पारिवारिक खुसी हुने मीन राशिको योग छ। त्यस्तै मीन राशिको साथीभाइले अझ गएर शिवलिङ्गमा गएर पानी हालिदिनु भयो भने अझ तपाईँको ओम नमः शिवाय भनेर मीन राशिको साथीभाइले पानी हाल्नु भने केही सुधार हुन सक्छ। मीन राशिको साथीभाइको भाग्यफलको हिसाबले 65% मीन राशि हिजोभन्दा निकै सुध्रेको छ। 65% भाग्य राशि भाग्यफल पाउन सफल भएको छ। यसरी नै निशान ज्योतिष आज 24 तारिक भएर भोलि फेरि 25 तारिक तपाईँहरूलाई फेरि राशिफल लिएर आउने उपस्थित हुनेछु। यति भन्दै 24 तारिकको राशिफल बिदा हुँदै बिदा चाहन्छु। भोलि फेरि 25 तारिक राशिफल लिएर तपाईँहरू वास्तवमा निशान ज्योतिष उपस्थित हुनेछु। तपाईँहरूले जुन खुसी र माया दिनुभएको छ यसको लागि म दिलभरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।